नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसगिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है। आज चाहिँ मैले क्लास 12 फिजिक्सको यो थर्मोडाइनामिक्स इफेक्टको वान सर्ट भिडियो लिएर आएको छु है। यो 2081-82 को सिलेबस अनुसारको छ है। यो भन्दा अगाडि मैले सर्ट भिडियो है, यो वान सर्ट भिडियोको मैले प्लेलिस्ट बनाएको छु, जसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ। र यो भन्दा अगाडि थर्मो इलेक्ट्रिक इफेक्टको इम्पोर्टेन्ट ओल्ड is गोल्डको पनि मैले भिडियो बनाइसकेको छु 2081 सम्मको लागि, त्यसको लिङ्क पनि तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नु होला है त। र त्यसो हो भने ढिलो नगरिकन अब हामी सुरु गर्छौँ है। आज चाहिँ हामीले थर्मो इलेक्ट्रिक इफेक्टको चाहिँ यो Seebeck effect, thermocouple, Peltier effect अनि variation of thermoelectric effect with temperature र थर्मोपाइल है। यो इक्जाममा यति भन्दा सोध्दैन, यही भित्रबाट सोध्छ, सिलेबसमा पनि यति नै छ हामीलाई है। यति हामी हेऱ्यौँ भने थर्मोइलेक्ट्रिक इफेक्टको चाहिँ सकिन्छ है। ल त्यसो भने अब हामी सुरु गरौँ है त च्याप्टर। सिबेक इफेक्ट हेर्नभन्दा अगाडि हामीले जुल्स ल अफ हिटिङमा के हेरेको थियौँ भन्दा त्यो हेरौँ है। भनेको H is equal to I square RT। या हेरौँ न, कुनै पनि करेन्ट रेसिस्टरमा फ्लो गरौँ है, रेसिस्टरमा फ्लो गरौँ भने यहाँबाट के निस्किन्छ, हिट निस्किन्छ क्या, रेसिस्टेन्टबाट फ्लो गरौँ भने है। यहाँ सपोज एउटा रेसिस्टेन्ट छ, यहाँबाट चाहिँ हिट चाहिँ फ्लो गर्छ। त्यो हिट केसँग इक्वल हुन्छ त भन्दाखेरि त्यसको करेन्ट, त्यसको रेसिस्टेन्ट र त्यो त्यहाँ कति टाइमसम्म हिँड्छ त्यसको टाइमसँग इक्वल हुन्छ। या भनौँ एउटा सिम्पल हेरौँ न, अब जसरी हाम्रो घरमा बत्ती हुन्छ नि, त्यो पहेँलो बत्ती है, मोस्टली पहेँलो बत्तीको इक्जाम्पल लिउँ न, एउटा पहेँलो बत्ती हुन्छ नि, त्यसमा चाहिँ हामी यदि गएर छाम्यौँ भने कति तातो हुन्छ नि है। हो, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि रेसिस्टेन्स एकदम बढी हुन्छ कि यसको, यो बल्बको के हुन्छ त रेसिस्टेन्स बढी हुन्छ। र यहाँबाट यदि हामीले करेन्ट पठाइदियौँ भने है, त्यहाँबाट हिट रेसिस्टेन्ट बढी भएर यसले के फाल्छ, हिट फाल्छ है। त्यो हिट केसँग इक्वल हुन्छ भन्दाखेरि त्यो करेन्टको केसँग त भन्दाखेरि स्क्वायरसँग है। त्यो हिट चाहिँ कति एब्जर्ब हुन्छ भन्दाखेरि करेन्टको स्क्वायर अनि यो बल्बको रेसिस्टेन्ट, हरेक बल्बको, हरेक इभन कि वायरको पनि के हुन्छ त एउटा रेसिस्टेन्ट हुन्छ, त्यसको रेसिस्टेन्ट र कति बेलासम्म यहाँ फ्लो भयो त है, भनेको टाइम कति बेलासम्म यो फ्लो भयो त्यसको त्यो टाइमसँग के हुन्छ त इक्वल हुन्छ है। यो हिट चाहिँ हो के हुँदो रहेछ भन्दाखेरि यहाँ हिट चाहिँ करेन्टबाट के हुँदो रहेछ, पहिला करेन्ट केही थिएन भने त केही पनि हुन्थेन नि होइन, यहाँबाट करेन्ट फ्लो गराउँथेन भने त हिट प्रड्युस हुन्थेन, करेन्टबाट के गयो त हिट प्रड्युस भयो भने अब हामीले आज यो थर्मोइलेक्ट्रिक इफेक्टबाट कसरी हेर्छौँ भन्दाखेरि यो हिटबाट हामीले कसरी करेन्टलाई ल्याउन सकिन्छ त भनेर हामीले हेर्न सक्छौँ है। ल हेरौँ त, the phenomena in which electrical energy is produced by means thermal energy is called thermoelectric effect. भनेको यो हिट थर्मल इनर्जीबाट हामीले कसरी इलेक्ट्रिक इनर्जी करेन्ट हामीले निकाल्न सकिन्छ या करेन्ट निस्किन्छ त भनेर। अब करेन्टबाट त हिट भयो भने हिटबाट त करेन्ट निकाल्न पर्यो नि त। रिभर्सिबल प्रोसेस गरियो भने हामीले यसमा चाहिँ कुनै एउटा फिनोमिनाबाट गऱ्यौँ भने हुनसक्छ है। त्यसलाई नै हामीले के भन्छौँ त थर्मोइलेक्ट्रिक इफेक्ट है। यो एक्सपेक्ट भन्छ, यो इफेक्ट है, थर्मोइलेक्ट्रिक इफेक्ट भनेर हामीले भन्न सक्छौँ है। यो चाहिँ हाम्रो इफेक्ट है, यो मैले एक्सपेक्टले चाहिँ यो थर्मोइलेक्ट्रिक इफेक्ट हो है। ल अब अर्को हेरौँ त। अब अर्को के छ भन्दाखेरि हाम्रो it involves three, एउटा सिबेक इफेक्ट यो आजको लेक्चरमा हेर्छौँ, पेल्टर र यो थम्सन इफेक्ट चाहिँ हामी भोलि हेर्छौँ है, यो पार्ट 2 मा हेर्छौँ, सबैले हेर्नु होला है। ल अब चाहिँ सुरुमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि सिबेक इफेक्टको बारेमा हेर्छौँ है। यो सिबेक इफेक्टमा के हुन्छ भन्दाखेरि जब हामीले एउटा मेटल लिइदियौँ है, मेटल ए सपोज आइरन लिइदियौँ या अर्को मेटल लिइदियौँ, कपर लिइदियौँ, त्यसको दुईटा इन्ड के गरिदियौँ, जोडिदियौँ के है, जोडिदियौँ। अहिले के गरे होइन, हामीले दुईटा इन्डलाई के गरिदियौँ, जोडिदियौँ। अनि त्यो इन्डलाई, एउटा इन्डलाई चाहिँ कोल्ड जङ्सन भनेको आइस राख्यौँ या चिसोतिर राख्यौँ, एउटा इन्डलाई चाहिँ तताइदियौँ या हट जङ्सनतिर राखिदियौँ भने है, एउटा दुईटा एउटा यस्तरी लिइदिउँ है, एउटा मेटल लिइदिउँ अनि अर्को एउटा आइरन लिइदिउँ या एक थरी मेटल एउटा आइरन लिइदिउँ भने अर्को कपर लिएर यसरी यो दुईटा तार हुन्छ नि यसरी जोडिदिउँ, एउटा तार चाहिँ केमा हालिदिउँ, कोल्डमा हालिदिउँ भने अर्को हट जङ्सन या तातो ठाउँतिर हालिदियौँ भने के हुन्छ भन्दाखेरि यो तारमा चाहिँ यस्तो अचम्मको फिनोमेना करेन्ट फ्लो हुँदो रहेछ के है। हट जङ्सन टु कोल्ड गरेर एउटा करेन्ट फ्लो हुँदो रहेछ कि यसमा यसरी करेन्ट फ्लो हुँदो रहेछ। यहाँ चाहिँ हामीले कुनै पनि भोल्टेज या पोटेन्सियल डिफरेन्स या एमिमिटर, हामीले योभन्दा अगाडि एमिटर पढेको थियौँ नि, हामीले करेन्ट ल्याएर जोडिदिने, यहाँ कुनै पनि तार या हेर्ने हो भने यसको पोटेन्सियल डिफरेन्स हेर्ने हो भने यहाँबाट पोटेन्सियल डिफरेन्स क्रिएट गरेको हुन्छ, क्रिएट हुन्छ कि यसमा भनेको पोटेन्सियल डिफरेन्स हुनु भनेको के हो, करेन्ट फ्लो हुनु, यहाँबाट करेन्ट फ्लो हुँदो रहेछ कि हो। त्यस्तो खालको फिनोमिनालाई हामीले सिबेक इफेक्ट भनेर भन्छौँ कि है। ल यसको अब हेरौँ त डेफिनेसन हेरौँ है। If two different metal are connect to form a close circuit, एउटा क्लोज सर्किट बनायौँ and two junction are kept at different temperature. अब यो दुईटा जङ्सन के गरिदियौँ, दुईटा डिफ्रेन्ट टेम्परेचरमा हामीले राख्यौँ भने small EMF is set up in the circuit and small current flow in the circuit in definite direction. This is called the thermoelectric effect or Seebeck effect. यसलाई के भन्दो रहेछ, थर्मोइलेक्ट्रिक इफेक्ट या सिबेक इफेक्ट भन्दो रहेछ है। कुनै पनि जङ्सन एउटा हटमा राखिदियो, मेटललाई कुनै कोल्डमा या हटमा राखिदियो भने त्यहाँबाट के जेनेरेट हुँदो रहेछ, के हुँदो रहेछ हाम्रो पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ या इएमएफ क्रिएट हुन्छ है। इएमएफ क्रिएट हुन्छ जसले गर्दाखेरि चाहिँ यहाँ करेन्ट चाहिँ फ्लो भएको हुन्छ है। यसरी है हामीले यहाँ हटमा मात्रै राखेर होइन कि कोल्ड र हट दुईटा खालको टेम्परेचर डिफरेन्स राख्यौँ भने के हुन्छ, यहाँ करेन्ट फ्लो हुँदो रहेछ है। यो बुझ्नु पर्यो। The EMF thus developed in the circuit is called thermo EMF. यसलाई थर्मो EMF भन्दो रहेछ, जुन EMF यो सर्किटमा फ्लो हुन्छ र corresponding current is called thermo electric current. र यो करेन्टलाई चाहिँ के भन्दो रहेछ, थर्मो इलेक्ट्रिक करेन्ट। करेन्टलाई चाहिँ यहाँबाट प्रड्युस हुनेलाई thermo electric current, EMF produce हुनेलाई थर्मो EMF है। सिम्पल, ल बुझ्यो होला है। ल यति यो मेन कुराहरू, मेन कुरा चाहिँ हामीले यो हेऱ्यौँ भने चाहिँ हाम्रो त्यति यो कुरा बुझ्यौँ भने त्यति खासै गाह्रो हुन्न है अब पछि पछिकोमा। ल अब थर्मोकपल, अब थर्मोकपल भनेको त त्यही नै हो। अब कुनै पनि कपल यो लुप बनाउने हुन्छ नि, यो हट जङ्सन, हट पोइन्ट र कोल्ड पोइन्ट, यतातिर हट पोइन्ट छ, यहाँ कोल्ड पोइन्ट छ, यहाँ आइरन छ, यहाँ कपर छ भने यो खालको कपललाई, सरी यो खालको एउटा लुप है, यो एउटा कपल भयो नि त, एउटा क्लोज लुप भयो नि त, यसलाई चाहिँ थर्मोकपल भनिएको के है। यसलाई धेरै त्यो बढी सिम्पली बढी एक्सप्लेनेसन गर्नु पर्दैन। A couple of wire of dissimilar metal है, एउटा आइरन छ एउटा कपर छ, एउटा कुरा। अनि यहाँ आइरन र यहाँ आइरन राख्यो भने मिल्दैन होला भनेर हामीले कसैले क्वेसन सोध्यो भने मिल्दैन है। हाम्रो के हुनुपर्छ भन्दाखेरि वर्क फङ्सन हुनुपर्छ कि हरेक। अब यहाँतिर हामीले आइरन राख्यौँ, यहाँ कप्पर राख्यौँ भने आइरनमा हुने इलेक्ट्रोन र कप्परमा हुने इलेक्ट्रोन के हुन्छ, फरक हुन्छ। अनि यहाँ हामीले के गरिदियौँ, कुनै पनि जङ्सनमा हामीले हट लगाइदियौँ भने इलेक्ट्रोन चाहिँ मुभ गर्छ के बल्ल। अब यहाँ र यहाँ इक्वल भयो भने त इलेक्ट्रोन के गर्दैन, मुभ गर्दैन। जब यहाँको वर्क फङ्सन र यहाँको वर्क फङ्सन डिफ्रेन्ट भयो है, यहाँको र यहाँको वर्क फङ्सन डिफ्रेन्ट भयो भने के हुन्छ त, बल्ल करेन्ट के हुन्छ त, फ्लो हुन्छ है। त्यसलाई चाहिँ हामीले अनि यसरी के हुन्छ त हाम्रो थर्मो EMF create पनि हुन्छ है। र त्यही भएर के हुनुपर्छ, डिसिमिलर मेटल हुनुपर्छ, सिमिलर मेटलले चाहिँ काम गर्दैन है, त्यो कुरा बुझ्नु पर्यो है। Forming a loop and producing thermoelectricity is called thermocouple. ल in iron copper thermocouple, in iron copper thermocouple current flow from iron to copper. Current चाहिँ केमा फ्लो हुँदो रहेछ त भन्दाखेरि आइरनदेखि कप्परमा है, आइरनबाट केमा गयो त कप्परमा के हुन्छ रहेछ, फ्लो हुँदो रहेछ है। If the direction of current flow change if the heating and cooling of the junction are reverse. यदि अब हाम्रो यहाँ कोल्ड छ यहाँ हट छ है, हुँदाखेरि के हुन्छ त यसरी आइरनदेखि कप्परमा जान्छ। यदि यहाँ कोल्ड भयो यहाँ हट भयो भने ठ्याक्क यसको यो यता आयो भने फेरि अहिले चाहिँ यसरी यो डिरेक्सन के हुन्छ, चेन्ज हुन्छ। यो हाम्रो यो पोइन्टहरू जङ्सनहरू चेन्ज गरिदियौँ भने है। अब हाम्रो आउँछ थर्मोइलेक्ट्रिक सिरिज है। के हो त यो? थर्मोइलेक्ट्रिक सिरिज भनेको कुनै पनि एउटा अब यो आइरन र कप्परको के भयो त एउटा सिरिज भनौँ नि त होइन, एउटा कुनै पनि कपल वायरहरूको सिरिज भनौँ है। ल हेरौँ है, the arrangement of metal in series in which any two metal can be use to form a thermocouple is called thermoelectric. एउटा सिरिज हुन्छ कि है, जसरी आइरन चाहिँ केसँग मिल्छ, कप्परसँग मिल्छ, है। अनि त्यसै गरी अब अर्को हाम्रो अरू सिरिज हेऱ्यौँ भने यसमा चाहिँ अब एन्टिमोनी है, एन्टिमोनी चाहिँ केसँग मिल्छ त भन्दाखेरि बिस्मिथसँग मिल्छ के है। एन्टिमोनी चाहिँ बिस्मिथ, यस्तरी यस्तरी के हुन्छ त एउटा सिरिज बनाएको हुन्छ कि जसले चाहिँ हाई इएमएफ दिन्छ के है। या सिम्पली के बुझौँ भन्दाखेरि arrangement of metal series in any two metal can be form to एउटा थर्मोकपल बनाउने एउटा सिरिज हो रे है। यहाँ इक्जाम्पल हेरौँ त, thermo antimony, iron, zinc, silver, lead, copper है, प्लेटिनियम, कोबाल्ट, बिस्मिथ है। जसरी आइरन र कपर, एन्टिमोनी र बिस्मिथ है। अब त्यस्तै गरेर अब लिड र हाम्रो अब कोबाल्ट, यस्तै यस्तै के हुन्छ त एउटा सिरिज बनाउँछ कि यिनीहरूले जति यिनीहरूको एउटा सिरिज बन्यो यो यसको चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ हाम्रो एरेन्जमेन्टहरू है, यसको चाहिँ पोटेन्सियल डिफरेन्स इएमएफ के हुन्छ त भन्दाखेरि बढी आउँछ कि यिनीहरूको। यो के हो, इएमएफ चाहिँ माथिबाट स्लो हुँदै तल आएको क्या यो चाहिँ हाम्रो है। यो चाहिँ जति बढी ग्रेटर डिफरेन्स यो इएमएफमा चाहिँ त्यति नै बढी के हुन्छ त इएमएफ प्रड्युस हुन्छ यसमा चाहिँ है। जति बढी के हुन्छ त भन्दाखेरि हाम्रो सिरिजमा डिफरेन्स भयो भनेको अब एन्टिमोनी र बिस्मिथ हामीले त्यति फरक लाग्दियो भने त्यति बढी इएमएफ निस्किन्छ। आइरन र कप्पर हामीले राख्यौँ भने अब एन्टिमोनी र आइरनमा आउँदैन कि त्यति धेरै इएमएफ है, त्यो बुझ्नु पर्यो है। एन्टिमोनी र आइरनमा हामीले यसरी कनेक्सन गर्ने आउँदैन है, तर एन्टिमोनी र बिस्मिथमा राखिदियौँ भने बढी आउँछ है। अब आइरन र कप्परमा राखिदियौँ भने बढी आउँछ है। त्यसरी एउटा सिरिज बन्छ के, जहाँ के हुन्छ त इएमएफ के हुन्छ बढी मात्रामा बढ्दै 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 जाने, त्यसलाई चाहिँ थर्मो इलेक्ट्रिक सिरिज भन्ने भन्छ है। ल अब चाहिँ हामीले के हुन्छ के पढ्छ भन्दा भेरिएसन है, भेरिएसन है। यो मैले रङ लेखेको छु, यो भेरिन भनेर आएको छ, भेरी हेरी एन होइन है। यो variation of thermo EMF with temperature. अब टेम्परेचरसँग कसरी यो भेरिएसन हुन्छ त भनेर हामीले यसको चाहिँ एउटा प्रुफ यो इक्जाममा आउँछ है, यो एकदम इम्पोर्टेन्ट छ इक्जाममा चाहिँ यो खासमा प्रुफ केही पनि छैन यो है, यो प्रुफ यत्तिकै यो अब हामीले सेन्टेन्स लेख्यौँ भने सकिन्छ है। अब थर्मो इएमएफ सँगको हामीले के गर्ने त टेम्परेचर डिफरेन्स चाहिँ कसरी निकाल्ने यो हेरौँ है अहिले। ल अब यहाँ हेरौँ त यो पिक्चरमा यो चाहिँ सियु थर्मोकपल है, यसमा चाहिँ आइरन र कपर छ। के गर्यौँ भन्दा एउटा पोइन्टलाई यो आइरन र सियुको यो पोइन्ट छ नि, यो पोइन्टलाई चाहिँ योभन्दा यता के छ हाम्रो आइरन छ, योभन्दा यता के छ हाम्रो कपर छ, योभन्दा यता हाम्रो के छ आइरन छ, योभन्दा यता के छ कपर छ। यसरी हामीले के राखिदियौँ भन्दाखेरि डिफ्रेन्ट एउटाले तताइदियो, एउटाले के गरिदियो आइसमा राखिदियौँ भने यहाँ चाहिँ कति बढाउँदा यो हिट र यो कोल्डको डिफ्रेन्स कति राख्यौँ भने यो अनि यो बिचमा के छ हाम्रो यो ग्याल्भेनोमिटर, यसले चाहिँ पोटेन्सियल डिफ्रेन्स या करेन्ट कति फ्लो भइरहेछ या इएमएफ कति इन्ड्युस भइरहेछ त्यसले चाहिँ यसले चाहिँ निकाल्छ है। भनेदेखि यो हाम्रो हिट कति बढाइदियौँ र कोल्ड हिट र कोल्डको कति डिफ्रेन्स भयो भने इएमएफ बढ्दै बढ्दै जाला कि घट्दै घट्दै आउला भनेर हामीले यहाँ हेर्नुपर्छ है। ल हेरौँ है, अब हेरौँ त यस्तो यो ग्राफ हेरौँ त, variation of thermo EMF with temperature, टेम्परेचरसँग thermo EMF variation हुन्छ। सुरुमा है, सुरुमा सपोज गरिदिउँ हामीले हेऱ्यो 0 पोइन्ट छ नि, 0 पोइन्टमा के गरिदियो भन्दाखेरि यसमा यो हिट लगाइदिएनौँ कि यो छैन भने बुझौँ, यो आइस छैन भने बुझौँ है। जब हामीले यहाँ आइस राख्यौँ अनि यहाँ के राख्यौँ कोल्ड, एउटा भित्र एउटा के राख्यौँ हामीले हट, यसलाई तताइदियौँ भने इएमएफ पनि के हुन्छ त बढ्दै जान्छ, भनेको यसमा करेन्ट बढ्छ के। इएमएफ बढ्नु भनेको पोटेन्सियल डिफरेन्स बढ्नु, पोटेन्सियल डिफरेन्स बढ्नु भनेको करेन्ट बढ्नु है, भनेको इएमएफ बढ्नु है, जे बुझे नि हुन्छ है। भनेको यसमा करेन्ट फ्लो बढी हुन्छ या पोटेन्सियल डिफरेन्स बढी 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 जान्छ भने तताइँदै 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 माथि गयो, यस्तो एक्सट्रिम पोइन्टमा पुग्छ जहाँ इएमएफ के हुन्छ म्याक्सिमम हुन्छ, करेन्ट म्याक्सिमम हुन्छ, पोटेन्सियल डिफरेन्स म्याक्सिमम हुन्छ है। त्यसमा चाहिँ है त्यसलाई चाहिँ हामीले अनि त्यो पोइन्टलाई चाहिँ जुनमा चाहिँ सबैभन्दा म्याक्सिमम हुन्छ त्यसले चाहिँ हाम्रो न्युट्रल टेम्परेचर भनेर भन्छौँ के है, न्युट्रल टेम्परेचर पनि भन्छौँ। अनि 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 त्यसपछि के हुन्छ भन्दाखेरि एउटा पोइन्ट आउँछ जहाँ अब योभन्दा बढी बढ्नै सक्दैन है, करेन्ट के हुन्छ योभन्दा बढी बढ्नै सक्दैन है। अनि त्यसपछि जति तताए पनि त्यसको इएमएफ घट्दै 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 गएर त्यही अघिको पोइन्ट जिरोमा आउँछ। अनि यो पोइन्टलाई, यो घटेको पोइन्टलाई चाहिँ हामीले के भन्छौँ त भन्दा टेम्परेचर अफ इन्भर्सन भनेर भन्छौँ है। यो मैले अहिले अब यसमा चाहिँ डिटेलमा म लेख्छु। यसरी हुन्छ कि के भयो, यसमा पहिला तताइदियौँ, तताउँदा तताउँदा माथि बढ्दै बढ्दै गयो इएमएफ, अनि जति तताए पनि एउटा एक्सट्रिम पोइन्ट हुन्छ होइन, त्यो पोइन्टलाई चाहिँ न्युट्रल टेम्परेचर भन्छ। योभन्दा बढी चाहिँ कति नै बढ्दैन, अनि जति तताए पनि घट्दै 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 के हुन्छ त यो पोइन्टमा है टेम्परेचर अफ इन्भर्सन जिरोमा गएर बस्छ है। यसरी के हुन्छ त भेरिएसन हुन्छ हाम्रो थर्मो इएमएफ टेम्परेचरसँग है। अब यही कुराहरूलाई हामीले ल्याङ्ग्वेजमा लेख्ने हो है। One junction is immerse in a oil bath, एउटा ओइल बाथमा राखिदियौँ या तताइदियौँ, या यो ओइल बाथ हो रे है। And other is kept in melting ice whose temperature is keeping constant. अर्को चाहिँ केमा राखिदियौँ त हामीले आइसमा भनेर राखिदियौँ है। When the temperature and both junction are same, पहिला यसमा र यसमा के छ त 0 0 डिग्री छ। The galvanometer show no deflection, हेऱ्यो ग्याल्भानोमिटरले के गर्छ डिफ्लेक्सन सो गर्दैन है, यो ग्याल्भानोमिटरले डिफ्लेक्सन सो गर्दैन। अनि so no EMF is produce, no EMF is produce, सुरुमा इएमएफ के हुन्छ त जिरो हुन्छ। The temperature of oil bath is increase gradually by heating it. When the temperature of hot junction is increases and the cold junction keep zero, EMF increase till it become maximum at zero. अब त्यही अघि मैले भने, अब जब हामीले यहाँ टेम्परेचर बढ्दै जान्छौँ, अब आइस त त्यही नै हुन्छ है। टेम्परेचर बढाउँदै गयौँ भने के हुन्छ त भन्दा यो म्याक्सिमम टेम्परेचरमा पुग्छ, जहाँ चाहिँ म्याक्सिमम टेम्परेचर भनेको थिटा एन है, त्यही maximum temperature, the temperature at hot junction at which the thermo EMF become maximum is called neutral temperature है। यसलाई चाहिँ के भन्छ त भन्दा न्युट्रल टेम्परेचर भनेर। What is neutral temperature, यो इम्पोर्टेन्ट छ है यो एक्जाममा। What do you mean by neutral temperature भनेर सोध्यो भने the temperature of hot junction at which the thermo EMF become maximum भन्यो भने त्यसलाई न्युट्रल टेम्परेचर भनेर लेख्नुपर्छ है। यो पोइन्ट, यो लाइन चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो हजुरले कतै नोटतिर नोट गरेर लेखे पनि हुन्छ है। ल यसरी भयो है, यहाँसम्म बुझ्यो है हामी। ल अब के भयो भन्दा as a temperature of hot junction increase, अब जति हट जङ्सन इन्क्रिज गऱ्यौँ भनेको इएम भन्यो, इएम भन्दा बढाइदियौँ भने thermo EMF also decreases ultimately thermo EMF के भयो त घट्यो। अब जति यहाँबाट बढाए पनि यहाँ के भयो त हाम्रो घट्यो के, become zero at temperature EN, अनि इएनमा गएर टेम्परेचर जिरो हुन्छ। The temperature of hot junction at which the thermo EMF is zero and change its polarity is called temperature of inversion हो। जहाँ यसमा चाहिँ के हुन्छ, यसको आफ्नो पोलारिटी चेन्ज हुन्छ भनेको यदि करेन्ट यसरी फ्लो गरेछ भने यो पोइन्टमा आएपछि करेन्ट चाहिँ कसरी फ्लो हुन्छ त यसरी यो ओपोजिट डिरेक्सनबाट है यसरी फ्लो हुन्छ। पहिला यसरी यो कपरबाट आइरनमा जान्थ्यो भने पछि पोलारिटी चेन्ज भएर आइरनबाट कपरमा जान्छ है। ल यसलाई चाहिँ हाम्रो यो पोइन्टलाई जहाँ चाहिँ हाम्रो थर्मो इएमएफ जिरो हुन्छ त्यसलाई चाहिँ टेम्परेचर अफ इन्भर्सन भनेर भन्छ है। हेऱ्यो लाइन पनि इम्पोर्टेन्ट छ है। हेऱ्यो temperature of hot junction at which the thermo EMF changes polarity is called temperature of inversion. हेऱ्यो सर्ट क्वेसनमा सोध्न सक्छ what do mean temperature of inversion, यो कति छ भने हजुरहरूले लेख्न पनि सक्नुहुन्छ है। ल अब हेरौँ त, if the temperature is increases beyond theta n and direction of EMF is reverse, the variation of temperature EMF is written as है। यसलाई चाहिँ हामीले थर्मो इएमएफ लाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ त भन्दाखेरि E is equal to है, हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि E is equal to यो भनेको E is equal to alpha theta plus 1/2 beta theta square के है। यस्तो खालको इक्वेसनमा निकाल्न सकिन्छ कि यो थिटा किन भन्दाखेरि यो हेऱ्यो इएमएफ छ नि, यो इएमएफ त कसरी भयो पहिला, यो इएमएफ पहिला माथि इन्क्रिज भयो अनि यस्तै डिक्रिज भयो नि है। यो प्याराबोलिक फर्ममा भयो कि यो हाफ प्याराबोलिक फर्मको इक्वेसन हेऱ्यौँ भने हामीले पढेको थियौँ नि y is equal to ax square plus bx plus c भनेर हामीले एउटा इक्वेसन लेख्थ्यौँ नि होइन, हो त्यो इक्वेसनको फर्म हो कि यो है। यो E is equal to यो ax plus bx square, यो थिटा स्क्वायर हुन्छ अनि यो हाफ, यो प्याराबोलिक यो हाफ भएर यसमा चाहिँ हामीले हाफ लेखेको हुन्छ किनभने यो हाम्रो हेऱ्यो हुन्छ नि, यो हो कि नै यसरी बढ्दै जान्छ नि त, अनि यता पनि छ नि त होइन। अनि त्यही भएर यो हेर यो पोइन्टसम्मको हाफ भनेर हामीले हाफ लेखेको हुन्छ। यो सी त कन्सटेन्टको भ्यालु यसमा लेख्न पर्दैन, यहाँबाट आएको कि यो formula E is equal to theta alpha theta plus beta theta square भनेर आएको क्या। यो मैले यो यसमा लेखेँ मैले है, त्यो चाहिँ यसरी आएको क्या यो चाहिँ है। हेऱ्यो यो यति यति लेख्दै हेर यति लेख्दा हुन्छ है, यति लेख्दा हुन्छ, किनभने variation of thermo EMF with temperature यस्तो यसरी भेरिएसन हुँदो रहेछ के। यो प्याराबोलिकको के हो इक्वेसन हो क्या यो है। त्यही भएर where A and B are constant whose value depend upon material. अब मेटेरियल अब एएन ए यो अल्फा एन्ड बिटा भनेको अब यो आइरनको होला मेटेरियल, यो कपरको होला होइन। Material of conductor and the temperature difference of two junction, कुनै पनि दुईटा जङ्सनको टेम्परेचर डिफरेन्स हो यो थिटा भनेको होइन। यसरी यो इक्वेसन आएको हो। अब हामीले के निकाल्नु पर्यो, if theta E is the temperature of cold junction then if theta C है, यदि थिटा सी या थिटा ई चाहिँ हाम्रो कोल्ड जङ्सनको टेम्परेचर हो भने then we have, हामीले के लेख्न सक्छौँ भन्दाखेरि then we have है भनेको अब यहीँबाट लेखौँ न पहिला, हेऱ्यो थिटा एन, यो थिटा ई भनेर लेखिदिउँ यसलाई ल है, थिटा ई भनेर लेखिदिउँ। अनि यो चाहिँ यहाँ थिटा सी है, यो कोल्ड जङ्सनको छ भनेको कोल्ड जङ्सनमा चाहिँ हाम्रो के भयो, यसलाई यो कोल्ड जङ्सन, यो न्युट्रल टेम्परेचर यो र यो के भयो त हाम्रो टेम्परेचर अफ इन्भर्सन छ भने हामीले कसरी निकाल्न मिल्छ भन्दाखेरि यो डिफरेन्स छ नि theta N minus theta I minus theta N छ हेऱ्यो छ नि, भनेको यो दुइटाको डिफरेन्स र यो दुइटाको डिफरेन्स के हुन्छ त भन्दाखेरि इक्वल हुन्छ के। भनेको हामीले यसलाई चाहिँ कसरी लेख्न मिल्छ, theta I minus theta N is equal to theta N minus theta C के है, टेम्परेचर अफ कोल्ड जङ्सन हो। यसरी लेख्न मिल्छ theta I minus theta N, theta N minus theta T. किन भन्दा थिटा त हाम्रो बढ्दै गइरहेको छ नि त, त्यो एउटा ठुलोबाट के गर्ने त सानो हो नि त। थिटा भनेको टेम्परेचर हो, टेम्परेचर थिटा आईको अलि बढी छ, त्यसपछि यो अलि बढी छ, यो थिटा सी भनेको त लगभग हामीले 0 डिग्रीबाट सुरु गरेको हो। त्यही भएर हाम्रो अनि डिफरेन्स कति हुन्छ भन्दाखेरि यो त मिन पोइन्ट हो नि त, बिचको पोइन्ट हो कि होइन, यो भनेको यो र यो इक्वल हुन्छ अनि यो र यो के हुन्छ इक्वल हुन्छ भनेको theta I minus theta N अनि theta N minus theta सीसँग के हुन्छ इक्वल हुन्छ। थिटा I minus theta I भनेको यो दुइटाको डिफरेन्स चाहिँ यो दुइटाको डिफरेन्ससँग के हुन्छ त यो र यो इक्वल हुन्छ क्या हो। यति बुझिसकियो क्या हाम्रो है। भनेको हामीले we have के भनेर लेख्न सकिन्छ भन्दाखेरि theta I minus theta N is equal to theta N minus theta C. अब के गरिदिउँ भन्दाखेरि यो थिटा I र थिटा सीलाई यता ल्याइदिउँ, थिटा एनलाई चाहिँ उता लर हामीले राख्यौँ भने theta I plus theta C is equal theta N theta N 2 theta N है, theta I plus theta C भनेको 2 थिटा एन। अब हेरौँ अर हामीले के लेख्न सकिन्छ, theta N is equal to theta C plus theta I by 2। यो के हाम्रो रिक्वायर्ड इक्वेसन हो है। सो के लेख्न सकिन्छ, neutral temperature lies between temperature of यो हाम्रो के हो इन्भर्सन है, इन्भर्सन टेम्परेचर एन्ड अर्को कुन छ हाम्रो temperature of cold junction, temperature of cold junction है, कोल्ड के त जंक्सन, अब्भियसली अब त्यही हो है। अब्भियसली अब थिटा एन भनेको थिटा सी प्लस योसँग के हुन्छ इक्वल। अब यतिकै पनि हेरिन्छ नि त, यो हामीले ननिकाले पनि है। हाम्रो थिटा एन भनेको के हो, यो थिटा एन भनेको के हो, यो र यो दुईटा जोडिदिएर यसको डिभाइड बाई 2 गरिदियौँ भने थिटा एन अब्भियसली निस्किन्छ नि। त्यो भनेको केसँग हुँदो रहेछ भन्दाखेरि थिटा एन भनेको यो दुईटाको डिफरेन्स है, डिफरेन्सलाई 2 ले डिभाइड गरिदिउँ, यसको र यसको डिफरेन्सलाई 2 ले डिभाइड गरिदिउँ भने हामीले के निकाल्न सकिन्छ भन्दाखेरि यसको चाहिँ न्युट्रल टेम्परेचर है। यसको भेरिएसन अफ थर्मो इएमएफ यसरी हाम्रो के हुन्छ त यो प्रुफ भएको हुन्छ है। ल अब पेल्टर इफेक्ट हेर्नुभन्दा अगाडि चाहिँ हामीले यो थम्सन इफेक्टमा के हेरेको थियौँ भन्दाखेरि कुनै पनि मेटललाई है, यहाँ हाम्रो कुनै पनि मेटललाई यो हाम्रो के छ, ल सपोज यहाँ हाम्रो एफई आइरन छ, यहाँ हाम्रो कपर छ, यसलाई चाहिँ हामीले एउटामा हट एउटा जङ्सन, एउटालाई चाहिँ हामीले कोल्डमा राखेर यसको पोटेन्सियल डिफरेन्स यहाँ हामीले हाम्रो पोटेन्सियल डिफरेन्स ग्याल्भोमिटरबाट पोटेन्सियल डिफरेन्स हेऱ्यौँ भने यहाँबाट के हुन्छ त इएमएफ इन्ड्युस भएको देखियो कि हामीले। या यसमा के हुन्छ त भन्दाखेरि हाम्रो करेन्ट पास भएको देखिन्छ। कस्तो बेला एउटा दुईटा डिफ्रेन्ट मेटलको एउटा पोइन्टलाई चाहिँ हट एउटा पोइन्टलाई चाहिँ कोल्डमा राख्यौँ भने है यस्तो खालको देखिन्छ भनेदेखि है। फिजिक्समा धेरै जसो यी रिभर्सिबल प्रोसेस हुन्छ कि अब यो हट र कोल्डमा राखेर इएमएफ प्रड्युस हुन्छ भने यदि करेन्ट प्रड्युस हुन्छ भने हामीले अलरेडी यहाँबाट यदि हाम्रो करेन्ट प्रड्युस फाल्ने भने के हुन्छ होला नि, त्यो पेल्टर भन्ने साइन्टिस्टले चाहिँ त्यो विचार गर्नुभयो कि त्यो चाहिँ है, भनेको यहाँबाट करेन्ट पास गरिदियो भने के हुन्छ भनेर उहाँले चाहिँ हेर्नुभयो कि के हुँदो रहेछ भन्दाखेरि यहाँबाट एउटालाई कोल्डमा यहाँबाट हाम्रो के गर्यो ब्याट्री जोडेर के गरिदिउँ त भन्दा यो सियु यो हाम्रो के हो त कपर हो, यो हाम्रो के हो आइरन हो। यहाँ दुईटा इन्डको एउटा यहाँ जोडिदिउँ एउटा यहाँ जोडिदिउँ र यहाँबाट हामीले करेन्ट पास गरिदिउँ भने के हुँदो रहेछ एउटा इन्ड चाहिँ कोल्ड हुँदो रहेछ, एउटा इन्ड चाहिँ हट हुँदो रहेछ। ठ्याक्कै यसको के हो त ओपोजिट। यो सिबेक पेल्टर इफेक्ट के चाहिँ हो, सिबेक इफेक्टको चाहिँ के हो त ओपोजिट हो है। अनि अब फेरि हाम्रो यसको पोलारिटी चेन्ज गरिदिउँ भनेको यसमा हामीले प्लस राखिदिउँ यता, यता माइनस राखिदिउँ भने यतातिर हाम्रो हिट हुन्छ, यतातिर हाम्रो कोल्ड हुन्छ। यो यो करेन्टको डिरेक्सन है, यता हिटै हुन्छ यता कोल्डै हुन्छ, तर हाम्रो करेन्ट यताबाट फ्लो हुन्थ्यो भने अहिले चाहिँ यता, किनभने त प्लसबाट के हुने हो माइनसतिर जाने हो नि त, higher to lower polarity change हुने हो नि त। भनेको अब यता प्लस भने यताबाट यसरी के हुन्छ त करेन्ट फ्लो हुन्छ है। ल यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले के भन्छौँ त पेल्टर इफेक्ट भनेर भन्छौँ है। ल अब यो हाम्रो पेल्टर इफेक्ट भनेको के हो, when the electric current है, यसको डिफिनेसन लेखौँ त, हेरौँ है यसको डिफिनेसन, when the एकैछिन है, ल when the electric current is pass through a thermocouple है, हाम्रो थर्मोकपलबाट इलेक्ट्रिक यो एउटा कपल हो, मैले योभन्दा अगाडिको लेक्चरमा भनिसकेँ, यो थर्मोकपलबाट इलेक्ट्रिक पास गऱ्यौँ भने heat is either absorb or release at junction. यो जङ्सनमा कि त रिलिज हुन्छ चिसो हुन्छ, कि त हिट is absorb हुन्छ, सरी हिट रिलिज हुँदाखेरि कोल्ड हुन्छ, हिट एब्जर्ब हुँदाखेरि के हुन्छ त त्यो तात्छ है, depending upon the direction of current. यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि पेल्टर इफेक्ट भनेर भन्छौँ है। यो त्यही हो, सिबेकको के हो त ठ्याक्कै अपोजिट हो। यसलाई धेरै हामीले के होला भनेर घोकिराख्नु पर्दैन, धेरै दिमाग लाउनु पर्दैन। यसमा चाहिँ सिबेकको उल्टो भनिदिउँ न, त्यही नै हो। सिबेकमा एउटालाई कोल्ड एउटामा हटमा राख्दाखेरि करेन्ट पास हुन्थ्यो, अहिले करेन्ट अलरेडी दियौँ, एउटा चाहिँ कोल्ड हुने भयो एउटा चाहिँ हट हुने भयो है, त्यही नै हो। This is reversible except when the direction of current is reverse the heat evolve and absorb it interchange the junction हुन्छ है। भनेको अब करेन्ट चाहिँ फरक गरिदिउँ भने एकातिर कोल्ड हुन्छ एकातिर हिट हुन्छ भनेर हामीले भनिदिन्छौँ है। यहाँतिर हाम्रो यो मैले यो हेऱ्यो हिट होइन, यो चाहिँ हाम्रो यतातिर हाम्रो कोल्ड हुन्छ, यतातिर हाम्रो हिट हुन्छ है। यो करेन्ट चाहिँ हाम्रो यदि यो डिरेक्सन अफ करेन्ट फरक गऱ्यौँ भने यहीँ कोल्ड यहीँ हिट हुँदैन है। यो डायग्राममा अलिक फरक देखिएछ, तर डिरेक्सन अफ करेन्ट चेन्ज हुने बित्तिकै यहाँ के हुन्छ त कोल्ड हुन्छ है। यतातिर हाम्रो के थियो पोजिटिभबाट आइरहेछ, यो कोल्ड हुन्छ, यो के हुन्छ त हिट हुन्छ भने यताबाट आएपछि यो कोल्ड हुन्छ यो हिट हुन्छ है। ल त्यो बुझ्ने है हामीले। ल अब चाहिँ if the direction of Seebeck effect is from Cu to Fe at the cold junction then the external EMF applied in the same direction will produce cooling at the junction and heating at the other junction. यदि यसले नै त्यही भनेको यो पेल्टर इफेक्टकै कुरा हो यो। Then the external EMF applied in the same direction. अब यहाँबाट यदि यसमा चाहिँ हिट छ यसमा कोल्ड छ, यहाँ हामीले पारिदिउँ र यदि हामीले यसमा चाहिँ हामीले के दियौँ इएमएफ दियौँ भने त्यस्तै सेम डिरेक्सनमा के हुन्छ कोल्ड र हिट चाहिँ हाम्रो के हुन्छ त प्रड्युस हुन्छ भनेर भनेको क्या यो है। यो लाइन त्यति खासै यो मैले यत्तिकै हजुरहरूले सम्झाउनुको लागि मैले लेखेको, तर हामीलाई मेन चाहिने लाइन भनेको यो दुईटा लाइन है। यो दुईटा लाइन इम्पोर्टेन्ट छ। What do mean Peltier law भनेर भन्नु भने हामीले यो भन्नुपर्छ है। अनि के हुन्छ भन्दा यो कुन करेन्ट भन्दा यो भनेर भन्नुपर्छ है। ल हामीले थम्सन इफेक्ट भनेर हेर्छौँ है। थम्सन इफेक्ट भनेको यो करेन्ट चाहिँ है, यसमा पनि के छ भन्दाखेरि यहाँ यदि हट छ, यहाँ यदि कोल्ड छ भने हाम्रो डिरेक्सन अफ करेन्ट कता हुन्छ भन्दाखेरि यतातिर हुन्छ अरे के हाम्रो है। डिरेक्सन अफ करेन्ट कता हुने भयो, यता हुने भयो, हटबाट कोल्डतिर हुने भयो है। भनेको यदि हाम्रो यो डिरेक्सन अफ करेन्ट हटबाट कोल्डतिर भयो भने यो भनेको हिट चाहिँ के भएको एब्जर्ब भएको हो भने यदि चाहिँ हाम्रो हटदेखि यदि हाम्रो डिरेक्सन करेन्ट यता भयो भने हिट चाहिँ के हुन्छ भन्दाखेरि रिलिज इभल्भ भएको हुन्छ कि है। यता कोल्डै छ, यता हाम्रो के छ हटै छ र कोल्डबाट हटतिर डिरेक्सन अफ करेन्ट भयो भने हिट इभल्भ हुन्छ, यसमा चाहिँ हिट के हुन्छ एब्जर्ब हुन्छ, त्यही देखाएको यहाँ है। यो टेम्परेचर छ, यो टेम्परेचर डिफरेन्स छ भने डिरेक्सन अफ करेन्ट देखाएको यहाँ हामीले के गरिदियौँ इएमएफ राखिदियौँ भने है। यदि टेम्परेचर चाहिँ के भयो भन्दाखेरि यो टेम्परेचर बढ्यो, यता सपोज यो हाम्रो कोल्ड छ, यो हाम्रो चाहिँ के छ त हिट छ भने यतातिर गयो भने हाम्रो एब्जर्प्सन है, हिट चाहिँ के भइरहेछ एब्जर्प्सन भनेर भइरहेछ भनेर भनेको है। The phenomena of evolution or absorption of heat other than Joule's law along the length of conduction on passing current through it when two ends are kept different temperature is known as Thomson effect है। यसलाई चाहिँ के भन्दो रहेछ त भन्दाखेरि थम्सन इफेक्ट भनेर भन्दो रहेछ। ल त्यही हो, अब डिरेक्सन अफ करेन्ट कतातिर छ त्यही अनुसार हिट के त एब्जर्ब हुने कि त इभल्भ हुने भनेर भनेको के। ल अब हामीले हेर्छौँ यो हाम्रो थर्मोपाइल हेर्छौँ है। थर्मोपाइल भनेको यस्तो डिभाइस हो जसमा चाहिँ यसमा हेऱ्यौँ भने है, यो थर्मोपाइलमा हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हेऱ्यो छ नि, हेऱ्यो यो के हो हाम्रो यो बिस्मिथ हो, यो एन्टिमोनी, यो एसबी एन्टिमोनी, यो दुइटालाई चाहिँ यसरी कनेक्सन है। यसको इन्डलाई चाहिँ एउटामा जोडिदिने, फेरि अर्कोमा बिस्मिथ, फेरि बिआई, फेरि बिस्मिथ एसबी गरेर यसरी एउटा कपाल बनाएको हुन्छ या एउटा जङ्सनहरू बनाएको हुन्छ यसरी यो सिरिजमा जोडेर है। यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो डिभाइसले के गर्दो रहेछ भन्दा बाहिरबाट कुनै हिट रेडिएसन आयो भने, यो रेडिएसन आयो भने के गर्दो रहेछ यसले एब्जर्ब गर्यो भने यसले त्यो रेडिएसन एब्जर्ब गरेको हामीले ग्याल्भानोमिटरबाट हामीले त्यसलाई कनेक्ट गर्यौँ भने यो कति एब्जर्ब भयो, कति रेडिएसन आयो भनेर हामीले थाहा पाउन सकिन्छ। त्यसलाई चाहिँ हामीले के त्यो फिनोमिना या त्यो डिभाइसलाई चाहिँ हामीले के भनिन्छ, त्यसलाई चाहिँ हामीले थर्मोपाइल भनेर भन्दो रहेछ त्यो डिभाइसलाई। It is a device use for detecting the measurement of heat radiation. It is based on Seebeck effect. Seebeck इफेक्टबाट base हुन्छ यो। सिबेक इफेक्ट भनेको त्यही त नि, हिट आयो भने के हुने त भन्दाखेरि पोटेन्सियल डिफरेन्स क्रिएट गरेर करेन्ट फ्लो हुने। यसमा पनि त्यही हो, हिट आहा पोटेन्सियल डिफरेन्स क्रिएट भएर यो के भइरहेछ भन्दाखेरि करेन्ट इभल्भ भइरहेछ, त्यसलाई चाहिँ जीले डिनोट गरे है। It is construct on the principle that if number of thermopile are connected in series then the thermo EMF get multiply है। भनेको it is constructed on the principle of number of thermocouple are connected in series then the thermo EMF get multiply भनेको कुनै पनि हिट रेडिएसन आएर यो जति हामी कपाल जति धेरै हामीले राख्यौँ भने त्यसले गर्दा के हुन्छ थर्मो इएमएफ पनि के हुने त बढी प्रोड्युस हुने है। त्यसलाई चाहिँ हामीले के भन्छ त थर्मोपाइल भनेर भन्छौँ है। ल बुझ्यो होला है सबैले, एउटा थम्सन इफेक्ट, थर्मोपाइल है, त्योभन्दा अगाडि हाम्रो पेल्टियर इफेक्ट है। ल अब छ हाम्रो difference between Thomson effect र जुल्स इफेक्ट। यो थम्सन इफेक्ट भनेको हामीले भर्खरै यो पढेको है, अनि जुल्स इफेक्ट भनेको योभन्दा अगाडिको यो जुन जुल्स ल अफ हिटिङको छ नि हो त्यो वाला हो। यसमा के हुन्छ, heat is evolve or absorb along the length of wire, heat is always evolve but the absorption of but not the absorption. Joule इफेक्टमा हामीले हेर्छौँ नि, जुल इफेक्ट भनेको हाम्रो कुनै पनि करेन्टमा पास गरिदियौँ भने heat absorb I is equal to I square RT हो कि होइन? भनेको कुनै पनि रेसिस्टेन्टमा हिट इभल्भ गर्नु भनेको त्यसको लेन्थ अफ वायरसँगको के हुने हो त भन्दाखेरि यहाँ त के हुन्छ, हिट मात्रै इभल्भ हुन्छ, यसमा कुनै एब्जर्ब हुन्न, न त के हुन्छ एब्जर्ब र यहाँ इभल्भ हुँदैन है। यहाँ के हुन्छ, यहाँ हिट मात्रै इभल्भ हुन्छ, हिटलाई एब्जर्ब चाहिँ हुँदैन है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हिट इभल्भ पनि हुन्छ, एब्जर्ब पनि हुन्छ, हो कि होइन? यो डिरेक्सन अफ करेन्टमा चाहिँ हाम्रो यहाँ एफइसियु छ भने यदि हाम्रो के गर्यौँ भन्दाखेरि यता hot junction cold junction current different राख्यौँ भने यतातिर कहीँ कोल्डतिर हिट इभल्भ हिट एब्जर्ब हुन्छ भने कहीँतिर हिट इभल्भ हुन्छ है। It depend upon the direction of current, यसले डिरेक्सन अफ करेन्टमा डिपेन्ड हुन्छ भने यो डिरेक्सन अफ करेन्टमा डिपेन्ड हुँदैन। Temperature difference is required along the length of wire. Temperature difference के चाहिन्छ त, चाहिन्छ भनेको यहाँ कोल्ड छ भने यहाँ हटमा राख्नु पर्यो है। अब यसमा टेम्परेचर डिफरेन्स त चाहिन्न, यसमा त सिधै करेन्ट पठाइदिएपछि हुन्छ। Heat is produce depend on the temperature difference between the, यसको त्यही हो, हिट कसरी हो त टेम्परेचर डिफरेन्स भएर हो, हिट टेम्परेचर डिफरेन्स भएर हिट प्रड्युस हुन्छ भने यसमा चाहिँ रेसिस्टेन्ट है, यो कन्डक्टरको के हुन्छ, यो रेसिस्टेन्ट भयो भने के हुन्छ त हिट प्रड्युस हुन्छ है। यहाँ कुनै पनि तारको या कुनै पनि रेसिस्टर राख्यो भने त्यो रेसिस्टर तात्ने है। जसरी हिटर हेरौँ न, हिटरमा के हुन्छ, मजाले तार यस्तो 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 बेर्छ नि हिटरमा, हो कि यस्तो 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 बेर्छ। कसैले हिटर देखेछ भने यसरी एउटा हिटरमा यस्तो यस्तो तार बेर्छ कि त्यसमा चाहिँ रेसिस्टेन्स बढी हुन्छ। जति तार बढी बटारेको हुन्छ रेसिस्टर बढी हुन्छ, रेसिस्टर बढी हुने भनेको हिट इभल्भ हुने हो है। त्यो यो केमा डिपेन्ड हुन्छ, रेसिस्टेन्स अफ कन्डक्टरमा डिपेन्ड हुन्छ। Heat produce is proportional to current. Heat चाहिँ करेन्टसँग प्रोपोर्सनल हुन्छ भने यसको चाहिँ हिट स्क्वायर करेन्टसँग H is equal to I square RT भन्ने थाहा छ नि त हामीलाई, हो योसँग डिपेन्ड हुन्छ भने यो हिट चाहिँ केसँग हुन्छ, करेन्टको फ्लो, करेन्ट कति आयो गयो होइन, टेम्परेचर डिफ्रेन्स आएछ त्यही आईसँग मात्र के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। ल यो हो हाम्रो थम्सन इफेक्ट र जुल्स इफेक्टको डिफ्रेन्स बिट्विन। ल हजुरहरूलाई केही सोध्न छ या अझै कुनैको लेक्चर मैले बनाउन छ थप छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र मसँग पर्सनली कनेक्ट हुन छ भने मैले तल लिङ्क दिएको छु मेरो गिफ्ट्स एजुकेसनको फेसबुक र इन्स्टाग्राममा गएर मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.